नायक कन्या राशि, उनको भनेको यो वर्ष ठिक थिएन, ठिक नहुने बित्तिकै यही वर्षमा अशुभ भयो र उनको लागि अब कति बाँकी रह्यो त, अशुभ वर्ष कति बाँकी रह्यो भन्दा फागुन सकिन आँट्यो, अब चैत बाँकी रह्यो। फागुन र चैत यो वर्ष 78 साल ती जुन नायक हुन्, नायकको लागि नराम्रो वर्ष हो। उनी कन्या राशिका थिए। कन्या राशिका यो वर्ष भनेको शत्रुता, ऋण, रोग, शत्रु बढ्ने वर्ष थियो। 78 सालमै निज व्यक्तिलाई के भयो, ऋण, रोग, शत्रु आदिका कुराहरूले प्रभाव पारो। प्रेम, माया, एक अर्कालाई साथ सहयोग, एक अर्कालाई सपोर्ट गरेको सबै कुराहरू देखियो सुरुमा। भनेपछि अहिले आएर के भयो भन्दाखेरि अहिले आएर चाहिँ मुद्दा मामिला, झमेला, अपमान, अपजस, बदनामी। ज्योतिष भनेको एउटा प्रत्यक्ष शास्त्र हो। ज्योतिषले बोलेका कुरा फरक पर्दैनन्। त्यस कारणले गर्दा यस्तो कुराहरूमा विवाह वा प्रेम गर्दै गर्दा वा कुनै पनि व्यवहार साहित गर्दै गर्दा चाहिँ एकचोटि राम्रो तरिकाले ज्योतिषको सल्लाह लिनुपर्दछ है। त्यो राशि तपाईँ हाम्रो भनेको शत्रु राशि हो। एउटा व्यक्ति कन्या राशि छन् जो नायक छन्, अनि जो कुम्भ राशि छन् ती गायिका छन्। यी दुईटाको पाटोमा के छ भने तपाईहरूले पनि ज्योतिषीय पाटोमा गएर हेराउँदा पुज्दा वा तपाईले कुनै पनि आफ्नो मोबाइलमा यो ज्योतिष सम्बन्धीको एप छ भने अथवा केही छ भने तपाईले विचार गरेर हेर्नुहोला, त्यहाँ के भनेको हुन्छ नि पृथ्वी खड्गाष्ट भनेको हुन्छ। नमस्कार, म ज्योतिषी पण्डित सोमप्रसाद नेपाल। मेरो फोन नम्बर 9849326717 हो। मैले सुरुमा फोन नम्बर किन दिन्छु भन्दा यहाँहरूलाई पनि मलाई फोन गर्न सजिलो होस् भन्नका निमित्त मैले दिएको हुँ। मैले ज्योतिषको पाटोमा बोल्दै गर्दा आजसम्म जे जति ग्रहको पाटोलाई बुझेर विचार गरेर मैले बोल्दै गरेको हुन्छु भने त्यसमा फरक पर्दैन, किनभने मैले बोल्दै गरेका कुरा ज्योतिषी गुरुहरूले पनि सुनिरहनु भएको हुन्छ, अरू जान्ने व्यक्तिले पनि, ज्योतिष सम्बन्धी जानकारी भएका व्यक्तिले पनि सुनिरहनु भएको हुन्छ। त्यस कारणले गर्दाखेरि मैले ज्योतिषको पाटोमा बोल्दै गर्दा भोलि भविष्यसम्म पनि अप्ठ्यारो नपर्ने गरी बोल्नुपर्छ मैले, किनभनेदेखि आज मात्र बोलेर, आज मात्र चल्तीमा आएर, आज मात्र कमाएर, आज मात्र खाएर पुग्दैन, भविष्यसम्म पनि हामीले सोचेर काम गर्नुपर्दछ। यो पाटो हो। अब त्यसपछि गएर के हुन्छ भने देशको बारेमा अथवा कुनै पनि सामाजिक घटनाको बारेमा यो कुराहरू भनेको बेला बेलामा मैले बोल्दै गरेको छु, यहाँहरूको मिडियामा, अरूको मिडिया पनि मैले बोल्दै आएको छु। अब मैले ज्योतिषको पाटोमा के भन्दै गर्छु भने जस्तै हाम्रा भनेको 12वटा राशि छन्, हेर्नुहोस् है, अलिकति थोरै भूमिका नभइकन पनि सुन्ने व्यक्तिले बुझ्नुहुन्न। जस्तै मेष राशि भएका व्यक्तिले कन्या राशिसँग विवाह वा प्रेम नगर्नुहोस्, त्यो भोलि तपाईँलाई दुर्घटना हुनसक्छ। वृष राशि भएका व्यक्तिले धनु राशिसँग नगर्नुहोस्, भोलि त्यसको पाटोमा तपाईँहरू मिल्न सक्नुहुन्न, त्यसले अप्ठ्यारो परिस्थिति बनाउँछ। यदि कुनै किसिमको नराम्रो नभए तापनि सम्बन्ध सुमधुर हुँदैन। अनि त्यसपछि मिथुन र वृश्चिक राशिले पनि वैवाहिक सम्बन्ध नगर्नुहोस् या पार्टनरसिप नगर्नुहोस्, त्यसले पनि राम्रो परिणाम दिँदैन। अनि कर्कट र कुम्भ राशिले नगर्नुहोस्, अनि सिंह र मकर राशिले नगर्नुहोस्, कन्या र मेषले नगर्नुहोस्, तुला र अनि मीन राशिले नगर्नुहोस्, त्यसपछि गएर वृश्चिक र मिथुन राशिले नगर्नुहोस्, धनु र वृष राशिले नगर्नुहोस्, मकर र सिंह राशिले नगर्नुहोस्, कुम्भ र कर्कटले नगर्नुहोस्, मीन र तुलाले नगर्नुहोस्। अब मैले के भने 12वटा राशिमा हामी जति छौँ सुन्ने सबैको राशि पर्यो यसमा। अब त्यो राशि जुन जुन मैले भने त्यो राशि तपाईँ हाम्रो भनेको शत्रु राशि हो, एन्टी राशि हो। अब शत्रु राशिमा के हुन्छ अनि 8 भनेको 6लाई शत्रु भन्छ, त्यसलाई षट भन्छ। त्यसपछि भनेको 8लाई मृत्यु भन्छ, त्यसलाई अष्ट भन्छ। तपाईँ हामीले समाजमा सुनेका छौँ नि, खड्गाष्ट भन्ने शब्द सुनेका छौँ। खड्गाष्ट के भनेको त भन्दा षट पेटचिरो स र ट अनि त्यसलाई प्लस अनि अष्ट भएपछि षडाष्टक भन्नेमा चाहिँ त्यसलाई खड्गाष्ट भनिएको हो। त्यो सलाई वेदमा ख भन्छ, त्यस कारणले गर्दा खड्गाष्ट भनौँ। खड्गाष्ट पनि कति किसिमका हुन्छन् त भन्दा दुई किसिमका हुन्छन् है। एउटा भनेको शत्रु खड्गाष्ट, जुन मैले अगाडिको राशिमा भने नि ती सबै शत्रु खड्गाष्ट हुन्, त्यसले राम्रो दिँदैन। अब अर्को भनेको के हुन्छ, पृथ्वी खड्गाष्ट। पृथ्वी खड्गाष्टले के गर्छ त भन्दाखेरि पृथ्वी खड्गाष्टको अर्थ हुन्छ सुरुमा प्रेम, त्यसपछि भनेको खटपटी, नराम्रो, वाद विवाद, झगडा, मुद्दा मामिला आदि कुरा भनेको अनि त्यसपछि दोस्रो पाटोमा आउँछ। जस्तै सम्बन्धित नायक र गायिका अहिलेको सबैभन्दा समाजमा बढी फेमस भएको चलेको कुरा के छ, यही छ। त्यसपछि गएर सम्बन्धित व्यक्तिको चल्ती नाम के हो त भन्दा चल्ती नाममा एउटा व्यक्ति कन्या राशि छन् जो नायक छन्, अनि जो कुम्भ राशि छन् ती गायिका छन्। यी दुईटाको पाटोमा के छ भने तपाईहरूले पनि ज्योतिषीय पाटोमा गएर हेराउँदा पुज्दा वा तपाईले कुनै पनि आफ्नो मोबाइलमा यो ज्योतिष सम्बन्धीको एप छ भने अथवा केही छ भने तपाईले विचार गरेर हेर्नुहोला, त्यहाँ के भनेको हुन्छ नि पृथ्वी खड्गाष्ट भनेको हुन्छ। पृथ्वी खड्गाष्टको अर्थ के हो भने प्रेम खड्गाष्ट अरे।
प्रेम खड्गाष्ट है, शत्रु खड्गाष्ट भनेको मैले पहिले भनेका शब्दहरू हुन्। मेषलाई कन्या भने जस्तै शब्दहरू पहिले मैले जसरी भने त्यो मानियो। अब प्रीति भनेको कुरा चाहिँ के हो त भन्दाखेरि यो जुन सम्बन्धित अहिलेको सबैभन्दा बढी प्रचलित भएको जुन सामाजिक बहसमा को रूपमा रहेको र यो केस अहिले नटुङ्गेको अवस्थामा भनेको अहिले हामी बोलिरहेका छौँ। र ती सम्बन्धित व्यक्ति जो नायक छन् उनी त अहिले हिरासतमा छन्, उनको भनेको मुद्दाको सुनवाई भइरहेको छ। उनलाई यो वर्ष के थियो भन्दा उनी कन्या राशिका थिए। कन्या राशिका यो वर्ष भनेको शत्रुता, ऋण, रोग, शत्रु बढ्ने वर्ष थियो यो 78 साल। त्यस कारणले गर्दा 78 साल त्यो थियो भने 78 सालमै निज व्यक्तिलाई के भयो, ऋण, रोग, शत्रु आदिका कुराहरूले प्रभाव पारो। त्यसपछि एउटा पाटो यो थियो। अर्को पाटो भनेको जो गायिका हुन्, गायिकाको भनेको कुम्भ राशि मानिएको छ, जुन प्रचलित नामबाट म बोल्दैछु, प्रचलित नाम कुम्भ राशि छ। कुम्भ राशि भएका व्यक्तिको साढे सातीको शनि दशा छ। अब साढे साती शनि दशाले के गर्छ, अडैयाले के गर्छ भन्ने कुरामा यो शनिको प्रभाव हो। गायकलाई जुन नायक छन्, नायकलाई बृहस्पतिको अशुभ प्रभाव पर्यो अनि गायिकालाई भनेको शनिको अशुभ प्रभाव पर्यो। यी दुईटा प्रभाव परे। मैले भने एउटा हामीले राम्रो नराम्रो कि बृहस्पतिबाट भन्छौँ कि शनिबाट भन्छौँ। शनि र बृहस्पति राम्रो भयो भने राम्रो भनिन्छ, राम्रो भएन भने राम्रो भनिँदैन। त्यस कारणले गर्दा यी सम्बन्धित व्यक्तिको जुन पाटोमा साढे साती शनि दशा लाग्दा ती गायिकालाई साढे साती शनि दशा छ भएको हुनाले त्यसले के गर्छ त भन्दा मुद्दा मामिला, झमेला, मिथ्या आरोप, अनेकौँ किसिमका अपमान, अपजस इत्यादि कुराहरू भनेको खप्नु पर्दछ। अब सम्बन्धित व्यक्ति जुन गायिका हुन् उनको पक्ष विपक्षमा अनेकौँ किसिमका कुराहरू छन्, किनभने उनको भविष्य र उनको एउटा बदनामी अनेकौँ कुराहरू जुन छन् नि, त्यो पनि त राम्रो पक्ष त होइन। त्यो यतापट्टि। अब अर्को भनेको जुन नायक छन्, नायक कन्या राशि, उनको भनेको यो वर्ष ठिक थिएन, ठिक नहुने बित्तिकै यही वर्षमा अशुभ भयो र उनको लागि अब कति बाँकी रह्यो त, अशुभ वर्ष कति बाँकी रह्यो भन्दा फागुन सकिन आँट्यो, अब चैत बाँकी रह्यो। फागुन र चैत यो वर्ष 78 साल ती जुन नायक हुन्, नायकको लागि नराम्रो वर्ष हो। त्यस कारणले गर्दा मैले के भने भने यी दुईटाको जुन एउटा कुनै पनि सम्बन्ध मानिलिनुहोस्, कुनै पनि एउटा व्यवसाय गर्नु पर्यो भने, एउटा पेसामा जानु पर्यो भने त्यो बेलामा पनि दुईटाको राशि मैत्री चाहिन्छ, राशिको मित्रता चाहिन्छ। तपाईँले कुनै पनि व्यवसाय गर्नलाई पार्टनर खोज्नुहुन्छ भने पार्टनर पनि तपाईँको शत्रु राशि पर्यो भने बिचमा अप्ठ्यारो आउँछ, तपाईँ मिल्न सक्नुहुन्न, हिसाब किताबमा गडबडी हुन्छ। तपाईँको मित्र राशि पर्यो भने सबै कुराहरू मन विचार व्यवहार सबै कुरा राम्रो हुन्छ। अनि यहाँ चाहिँ के भयो भन्दा पृथ्वी खड्गाष्टको संयोग भयो यी दुईटाको। र सुरुमा के भयो, कुनै पनि व्यवसाय गर्नका निम्ति अगाडि बढे, प्रेम माया, एक अर्कालाई साथ सहयोग, एक अर्कालाई सपोर्ट गरेको सबै कुराहरू देखियो सुरुमा। भनेपछि अहिले आएर के भयो भन्दाखेरि अहिले आएर चाहिँ मुद्दा मामिला, झमेला, अपमान, अपजस, बदनामी आदि कुराहरू आयो। त्यस कारणले गर्दा हामीले भन्दै गरेको ज्योतिषको पाटोमा बोल्दै गर्दा सम्बन्धित व्यक्तिको यो यो वर्ष नराम्रो थियो, ककललाई नराम्रो थियो, झमेला, शनिको प्रभाव भएका मिथुन राशि, त्यसपछि तुला राशि, अनि त्यहाँबाट धनु राशि, मकर राशि, कुम्भ राशि, यी शनिको अहित प्रभाव हुने यो राशि यो वर्षका राशिहरू हुन्। अनि बृहस्पतिकोबाट अहित हुने खालको विशेष गरेर भनेको यो कुन चाहिँ अहित हुने खालको हो त भन्दाखेरि जस्तै कर्कट राशि, त्यहाँबाट कन्या राशि, यो भनेको चाहिँ यो वर्षको लागि बृहस्पतिबाट अशुभ हुने राशिहरू यी परेका हुन् र सम्बन्धित व्यक्तिलाई काहीँ न काहीँ अप्ठ्यारो भएको हुन्छ। मैले यहाँहरूलाई के बताएँ भने तपाईँहरूले जीवनसाथी भनेको विवाह गर्दै गर्दा, प्रेम गर्दै गर्दा अथवा के भने पार्टनर बनाउँदै गर्दा, पार्टनर भनेको व्यापारको पार्टनर पनि हुन्छ, त्यो गर्दै गर्दा ज्योतिषीय पाटोमा अलिकति बुझेका जानेका विज्ञ गुरुसँग सल्लाह लिनुहोला। ज्योतिष भनेको एउटा प्रत्यक्ष शास्त्र हो, ज्योतिषले बोलेका कुरा फरक पर्दैनन्। त्यस कारणले गर्दा यस्तो कुराहरूमा विवाह वा प्रेम गर्दै गर्दा वा कुनै पनि व्यवहार साहित्य गर्दै गर्दा चाहिँ एकचोटि राम्रो तरिकाले ज्योतिषको सल्लाह लिनुपर्दछ है। किनभने आज राज्यका व्यक्तिहरू कम्युनिस्टहरूले पनि धर्मलाई, ज्योतिषशास्त्रलाई केही पनि मान्दैनथे र पनि आज ती व्यक्तिहरू संसद भवनमा गएर पनि कुनै प्रश्न सोधियो भने म ज्योतिषी हो र म सही कुरा भन्न सक्छु, म मिति तोक्न सक्छु, म ज्योतिषी हो र भन्छन्। सबैको जिब्रोमा अहिलेका सांसद, अहिलेका मन्त्री सबैको जिब्रोमा ज्योतिष भन्ने शब्द, ज्योतिषी भन्ने शब्द सबैको जिब्रोमा छ। त्यस कारणले गर्दा ज्योतिष जुन विज्ञान हो, यो विज्ञान भनेको सबैको लागि लागू हुने, भनेको कुराहरू मिल्ने यो हो। तर सम्बन्धित व्यक्तिको चिना कुण्डली जन्ममिति गलत भयो भने मात्र फरक पर्छ, होइन भनेदेखि जन्ममिति ग्रह कुण्डली सही छ र ज्योतिषी विश्लेषण गर्ने ज्योतिषी पनि सही छ भने फरकै पर्दैन। त्यस कारणले गर्दा सम्बन्धित जो व्यक्तिको किन नराम्रो भयो त भन्दा हेर्नुहोस्, व्यक्तिको जुन मैले राशि भने, जुन अवस्था भने, यो अवस्थामा नराम्रो भइरहेको छ। त्यसैले त ज्योतिष शास्त्रमा यो समय भनेको नराम्रो समय हो भन्दा नराम्रो भएको छ। अहिले जस्तै पश्चिममा युद्ध जुन भएको हो, शनि बृहस्पति भनेको कुम्भ राशिमा बसेका छन्। कुम्भ राशि भनेको पश्चिमको राशि हो। बृहस्पति अशुभ राशिमा बसेको हुनाले पश्चिममा यसको अशुभ प्रभाव पर्यो। त्यस कारणले गर्दा ज्योतिषीय पाटोमा हामीले वार्षिक भविष्य, राष्ट्रिय अन्तर्राष्ट्रिय ग्रहको अनुसारको भविष्य, व्यक्तिको भविष्य सबै कुराहरू हामीले भन्दै गर्दा कहिले पनि फरक परेको छैन। त्यस कारणले गर्दाखेरि ज्योतिष पाटोमा कहिले पनि गलत यहाँहरूले नबुझ्नुहोला। ज्योतिष पाटोलाई बुझ्ने प्रयास गर्नुहोस्। ज्योतिषी पनि अलिकति अनुभवी वा विज्ञ ज्योतिषसँग गएर सल्लाह लिने गर्नुहोस् वा तर्क गर्नुहोस् या बहस गर्नुहोस्, त्यसमा तपाईँलाई कुनै किसिमको फरक पर्दैन। र ज्योतिषशास्त्र जहिले पनि आफ्नो ठाउँमा ज्योतिषशास्त्र विजय छ, माथि छ, यसको प्रभाव छ, समाजमा यो कुरा चलेको छ। त्यस कारणले ज्योतिषी पाटोमा भनेको चाहिँ यहाँहरूले कुनै ख्याल ठट्टा वा यो ज्योतिषी पाटो भनेको कुनै एउटा ब्राह्मणले गरिखाने पाटो मात्र होइन है, यो ज्योतिष विज्ञान हो। यसलाई विश्वले मानेको छ। किनभनेदेखि जुन बार आज के बार छ भन्दा आज बुधबार हामीले भन्यौँ भने, आज आइतबार भन्यौँ भने विश्वका कुन देशले आज आइतबार होइन भन्छ, आज बुधबार होइन भन्छ, आज सोमबार होइन भनेको कसैले छ र? त्यो भनेको कसले हो त? त्यो बार तिथि वर्ष भनेको त ज्योतिषले, ज्योतिषशास्त्रबाट भनेको हो। त्यस कारणले गर्दा ज्योतिषशास्त्रमा यहाँहरूले आफ्नो दिन दशा समय पनि हेराउनका निमित्त आउनुहोला। र त्यसपछि अब 2079 सालको वार्षिक भविष्य अथवा मासिक भविष्य वा राशिफल मैले पनि दिँदै गरेको हुन्छु। त्यस अवस्थामा यहाँहरूले पनि त्यसलाई राम्रो तरिकाले विचार गर्नुहोला। यहाँका प्रत्येक दिनलाई भनेको तपाईँको यो दिन राम्रो छ राम्रो गर्नुहोस्, यो दिन नराम्रो छ भन्दा तपाईँले त्यो काम नगर्नुहोला। भोलि पर्सि हेर्दै जानुहोला, मैले गर्दै गरेका भविष्यवाणीमा तपाईँलाई कति फरक पर्दो रहेछ भोलि आफै तपाईँ विश्वस्त बन्नुहुन्छ। यो मेरो यहाँहरूलाई एउटा के भनेदेखि विश्वास मैले प्रकट गरेको हुँ र त्यो विश्वास भनेको सधैँ कायम रहन्छ भन्ने मलाई लागेको छ।